होइन, यो त कलर अब बेलामा चाहिँ केरा
हिँड्ने जाने होइन?
होइन।
ए, अनि अहिले कति क्षेत्रफलमा सुन्तला लगाउनु भएको छ?
हर्राबोट। अहिले त्यही 3 रोपनी 4 रोपनीमा छ अन्त बेर्ना र फल्ने हेरेर।
फल के अरे बुट चाहिँ कति छ नि फल दिने?
फल दिने बोट अहिले लगभग 175-200मा छ।
ए, अनि पोहोर परार कति फल्थे, यो पटक कस्तो फल्यो?
पोहोर परार अघिल्लो साल र यो अहिले चाहिँ कस्तो छ?
पोहोर अघिल्लो सालमा अलि असिना पऱ्यो, त्यति भएन। परार एक वर्ष 5 लाख परेको, अनि पछिल्लो वर्ष 3.5 लाखमा दियो, अनि परार 2.5मा दियो। अब अहिले यस्तै छ, अलिक झर्ने र कोही कालो पोतो बस्ने, अनि धेरै जसो झऱ्यो छ क्या अहिले यो वर्ष।
अनि यो रुख नै ठेक्कामा दिनुहुन्छ कि फलेपछि मात्रै दिनुहुन्छ?
ठेक्कामै दिने हो आफूले।
यो पटक कति दिनुभयो?
अब अहिले मोलमाल भएको छैन, हेर्न आउँदैछन्।
ए,
जस्तो असिनो नपरेमा सन्तुष्टै छ भनौँ न। अहिले यत्तिको र यत्तिकै यत्तिकै फल दिए हुन्छ के अरे, अब कस्तो हुन्छ आगम परौँ यसको।
यो सुन्तला खेतीले गर्दा गाउँका मान्छेहरू सहर झर्ने विदेश जाने चाहिँ छ, कतिको छ यता चलन?
अब विदेश त यहाँ गाउँमा बस्ने त खोइ मान्छे त विदेशै जान पाए भन्नेमा मात्रै छ नि त।
घर अगाडिको नगदको मतलब छैन।
यो नगद त यिनै बुढाबुढीले गरे गरियो के अरे, अब बुढो केटाहरूको त छैन उद्देश्य थाहा छैन के बाबु। अब त्यही 3.5 4सम्ममा जाला जाला जस्तो लाग्छ सबै भोटमा हाल्दा।
पहिला फलेको झन् घट्दो क्रममा किन त?
यो कोही कोही बुट्टा मऱ्यो क्या बिचमा, हेरी यस्तो यस्तो भयो।
ए, सुकेर मऱ्यो।
कसो भयो कसो भयो, यहाँ बिचा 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 वर्षको एउटा दुईवटा बुट्टाहरूमा कम भयो के, फलाइ छैन, मरिहालेको पनि छैन, त्यस्तो छ।
यति 2007 सालमा मेरो बुवाले हाम्रो घर म बस्छु अहिले बसिराखेको घडेरी यहाँ घर बनाउनु भयो त होइन। त्यो सालमा सन्तलाको बेर्नु चाहिँ दैलाको अघिल्तिर सार्नु भयो त घर बनाएपछि बेर्नु होइन। त्यो बेर्नु चाहिँ नि ठुलो हुँदै गयो चाहिँ जस्तो म बढ्दै गएँ, म नि 2007 सालको हुँ, त्यो बेर्नु पनि 2007 सालमा सार्नुभएको, घर पनि 2007 सालमा बनाउनु भएको बुवाले होइन। र म 12-15 वर्षको हुँदा त्यो बेर्नु झपक्कै यसरी नै होइन लपक्कै फल्ने, त्यस्तो गजबले फल्ने होइन। अनि हाम्रो एउटा पुरानो बुटो, हाम्रो चाहिँ पुरानो घर, अब जस्तो अहिले यिनीहरूको भाइहरूको घर छ, त्यो घर त्यही त्योभन्दा अघिको बेर्नु हामीले हाम्रो पुरानो बुटो क्या, बाउका पालाको अथवा जिबाउकै पालाको बुटो, जिबाउका पालाको बुटाको सन्तलाको बेर्नु ल र बाले सार्नुभयो,
भनेपछि सुन्तलाको चाहिँ यो उद्गम स्थललाई
त्यो त सकिन्छ यो मजाले
त्यो एकदम सकिन्छ होइन। अब तपाईँको यहाँ चाहिँ अब त्यो बुटो त्यो 2007 सालमा चाहिँ सारेको बुटो चाहिँ 75, मैले हिसाब गर्दा 75 वर्ष मऱ्यो परार त्यो बुट्टाको आयु क्या, 75 वर्षसम्म चाहिँ त्यो बुट्टाको आयु भयो। र एउटा बुटो अझ चाहिँ एउटा बुटो यहाँ हाम्रै गाममा अझै छ, त्यो अझै पुरानो बुटो पनि छ एउटा सर क्या, त्यो बुटो 100 र बढी वर्षको पनि भएको पनि छ यहाँ एउटा बुटो।
जस्तो अब यो क्रिस्टीमा यस आसपासमा यो सुन्तलाको खेती गर्ने परिवारहरू कति छन्? टोटल बोट बिरुवा कति?
हेरेर यसै घरकै अब नातिहरू त बढी कता कता छन्,
1-1.5 लाख होला नि यो चाहिँ भनौँ यति। अब यो चाहिँ नि होइन अहिले यो भयो।
सबै गरेर 1-1.5 लाख बिरुवा छन्।
यो तपाईँको काफलबोटेदेखि त लिएर यो पँधेरादेखि यता यो एरियामा अहिले सन्तला छ क्या। यो हाम्रो चाहिँ नि यो यहाँदेखि यता र काफलबोटेदेखि यता अब 1.5 लाख 2 लाख छन् सन्तला अनुमान क्या मेरो, अझ घटिउन पनि सक्छ।
म भनौँ अहिले सुन्तलाले के, यो सुन्तलाले यहाँ।
तपाईँको कति बस्ती म यताउति घुमेर चाहिँ हिँडेको पनि छु, हेरेको छु होइन। बस्ती विस्तार चाहिँ सहरमुखी भएछ अन्त अन्त, तर हामी कहाँ सहरमुखी भएको छैन, किन यसैको होइन। अब यहाँ अलिअलि चाहिँ यताउति गरे चाहिँ अलिकति पैसा आइहाल्छ होइन, मान्छेले मिहिनेत गरे। त्यसो भएर हामीहरूको बस्ती विस्तार पनि भएको छैन। यो सन्तला खेती भरसक गर्नुपर्छ भनेर गरिराखेका पनि छन्।
यो सुन्तला खेतीले त यहाँको गाउँलाई र बस्तीलाई जोगाएको छ।
जोगाएको छ, एकदम जोगाएको छ। अब होइन आउँदा नि अब तपाईँको एउटा बुटो राम्रो, अब यो सन्तलाले उसले दुईजना परिवारलाई चामल खान पुग्छ, पुग्न सर होइन त, राम्रोसित बेच्नमा आउने हो भने यो बुट्टाले दुईजना परिवारलाई चाहिँ पालिदिन्छ, बुढाबुढीलाई।
जो छ नि।
ल भनेपछि आउँदैन त छैन सर, तर गर्नु पऱ्यो। एकदम ठेटभन्दा फलेको ठेट बेर्न मेरो 130 छन्।
साना त कति हो नि कति।
उत्पादन कति लिनुभएको छ? वार्षिक कति कमाइ छ?
अहिले अब यो सालमा त अहिले अब कति आउँछ भन्न सकिन्न। मैले 6.5 लाखसम्म नि पारेँ। मेरो चाहिँ नि एकै ठाउँमा नि छैन, मेरो 3-4 कित्तामा छ होइन, मेरो 4 कित्तामा छ होइन, 4 कित्तामा छ।
सम्म रहन्छ।
यसो मन्डीमा बाबु हामीहरूको सुन्तला रोज्छन् नि त, यो सन्जेल बाउमार आउँदैछ लिन्छन् नि त।
भनौँ न पोहोर मैले यो टेस्ट गर्दा नि होइन
यसको पातलो बोक्रो छ क्या,
यसको तपाईँको स्वादकै हिसाबले तपाईँले भनेको राम्रो हो, बाक्लो छैन क्या।
होइन,
मान्छेले दाना ठुलो हेर्छ,
लिइराख्नेले त चिन्दछ क्या।
जानुतिर हेर्छ कि बोक्रातिर हेर्छ कि बोक्रा खास
अब हामीले सामान किन्दाखेरि पनि अब ठुलै लिइन्छ क्या, त्यो सानोतिनो हेरेन होइन।
होइन, बोक्रातिर हेर्न भन्दा चाहिँ जानुको चाहिँ कति पातलो बोक्रो छ होइन। आमाले होइन उति बेलाको त्यस्तो महत्त्व थियो र आमाले मलाई त्यो गर्नु हो, आमालाई मैले पेलेर पनि त्यो काम गरेँ क्या।
यो कति सालको कुरो हो?
यो तपाईँको मैले चाहिँ त्यो बेर्ना लगाएको लगभग चाहिँ नि 35 सालतिर हो, 35 साल।
35 सालमा सरकारले त्यो बेलामा यो 2032 सालमा कृषि वर्ष भन्ने घोषणा गरेको थियो है, सम्झिनुभयो?
त्यो यो क्या मैले यो मालेपाटनमा हाम्रो पहिला कृषि त मालेपाटनमा थियो नि एकदम।
अँ
यसरी तपाईँहरू आउँदा चाहिँ साउन मास आउनुभयो होइन मालेपाटन त। अनि त्यो बेला चाहिँ नि होइन हाम्रो त्यहाँ दैलामुनि एकदम मजाको रुख थियो होइन।
अँ
अनि त्यहाँ चाहिँ नि त्यो बेलामा मैले कलमी गरेको थिएँ सार्नलाई क्या।
अँ
अनि उहाँहरूले मलाई अलिअलि त्यो बेला यस्तो सानो सानो बच्चाले नि यस्तो चाहिँ उ गरेको अनुभव गरेछ होइन, बिरुवा सार्नु गरेर त मलाई त्यो बेला पनि 1000 पुरस्कार दिनुभयो क्या।
ए ए अँ बागवानी भन्थ्यो मालेपाटनमा।
बागबानीहरू आउँदा बागबानी भन्थ्यो नि त्यतिखेर त
अँ अँ
मालेपाटनमा होइन। त्यहाँ त्यो विदेशी पनि थिए सर त्यति बेला, विदेशी पनि आएको थिए।
अँ त्यो हजुरहरूले त्यो बेला रोप्दा त खाडल खनेरै खन्नु भएन,
अनि होइन खनिएन, मैले भने नि अब यो
छेउमा खाडल खन्ने ठाउँै छैन।
छैन, अब खेती खानै मकै खानै पऱ्यो, कोदो खानै पऱ्यो भनेपछि त
अँ भनेपछि पहिला यस्तै त थियो, पहिला नि कोदो थियो, कोदो खानुपर्छ भनेर छेउमा लाउनु भयो सुन्तला।
कोदो मकै लाइयो होइन,
अब अहिले चाहिँ सुन्तलाले फाइदा हुँदो रहेछ भनेर यो पछिल्लोचोटि चाहिँ बिचा लाउनु भयो।
बिचा लाइयो। यो समस्या धेरै धेरै ठुलो समस्या आइराखेको छ होइन।
अँ ए ए
कसो भने यो समस्या यो बेर्नामा अब यी ठुला बुट्टा गयो भने नि साना बुट्टा हुन्छ भने बिच बिच मैले असाध्यै हुरुक्क गरेँ साना बेर्ना होइन।
नमस्कार नमस्कार।
मैले त्यो यो हाई तपाईँहरूले विचार गर्नुहुन्छ नि हाई।
कलम ग्राफ्टिङ गरेको पसिना परेन अहिले होइन?
टेको
टेको लगायो, यो टेको लगाएपछि बोटलाई अब नत्र बोट भाँचिन्छ नि त, बोट भाँचिँदाखेरि यसरी टेको लगायो भने बोटलाई सपोर्ट हुने भयो, अनि भाँचिएन भने अर्को वर्ष पनि अब दिगो रूपमा रहने भयो। त्यो भएर धेरै फलेको ठाउँहरूमा चाहिँ यसलाई थप सपोर्ट गर्नुपर्छ क्या, टेको लाउनुपर्छ, लिन सक्ने भयो। र यो उपचार गरे हो कि यहाँ, यो उपचार गरेर यो बोटका खुर्किएर कुहिए नि त, यो जरा कुहिए है, यो कुहिएको हरेक वर्ष खुर्किएर अनि यसरी बोडो पेस्ट चाहिँ लगाउने।
हो।
यो सबै लगाएपछि यो बिस्तारै घाउ चाहिँ यसरी पुरिँदै आएको कि, यसरी चाहिँ बनाउँदै हुँदै आउनु।
ए त्यहाँ लगाउँदाखेरि तलपट्टिकोलाई ए
होइन, यो पुरै लगाएको थियो, यो सबै लगाएको थियो।
पानी परेर उसो भयो त्यो छायामा।
यो देखिएको जस्तो यो झ्याउ छ नि यहाँ, यो झ्याउ बाटामा नलगाएको, यो झ्याउ बाटामा यो माथिसम्म पुऱ्याउँदाखेरि लगाउन सक्नुहुन्न नि त, मेनली यतिसम्म लगाउँदाखेरि यसले झ्याउ आएन, नत्र यस्ता झ्याउ जति झ्याउ यस्ता झ्याउ देखियो त्यति चाहिँ बगैँचा व्यवस्थापन नगरेको भन्ने बुझिन्छ कि।
हजुर, किन
यो चाहिँ क्लिन हुनुपर्छ क्या ट्रङ्क चाहिँ। अब माथिसम्म जानलाई चाहिँ स्प्रे गर्नुपर्छ। अब यो स्प्रे पनि सानो उसले स्प्रे गरेर हुन्न, अब त यो बिस्तारै ड्रोनहरूकै प्रयोग गर्नुपर्छ क्या यो स्प्रेहरूलाई गर्नलाई, माथिबाटै यो स्प्रे गर्नलाई त्यो मोडल चाहिँ ल्याउन पर्छ।
सरको बाहिर नै हिँड्नु,
यो कुराहरू?
भनेको चाहिँ मलहरू हालिसकेपछि अनि अरू झारहरूले नखाओस् भन्नलाई चाहिँ यो सफा पनि बनायो।
अरू सुन्तलालाई मात्रै जाओस् मल क्या, अरू केही नउम्रियोस् मलका कारणले भनेर।
हिउँदभरि वर्षभरि चाहिँ यहाँ झार केही पनि आएन। त्यो भएपछि त अब मल अरूले खान पाएन, बाँकी रहेको मल त सबै सुन्तलालाई प्रयोगमा आयो नि त। नत्र अरू अन्यत्र चाहिँ के भने अरू झारले खायो के आयो भयो त्यस्तो हुँदैन।
अरू झारले खान्छ
यसरी सुन्तला बारीमा पुरै पहेँलो भएर झरेका छन्। रुखमा पनि सुन्तला छन्। सुन्तलाको पकेट एरिया।
जाने चलन छ।
तर तपाईँ चाहिँ आफ्नै खेतबारी आफ्नै गाउँमा बसिरहनु भएको छ होइन, केले आकर्षित गर्यो?
हजुर सर, म पनि विदेश नगएको होइन, गएर आएको सर। 2-3 वर्ष बसेर विदेशको माहौल पनि बुझेर आएको। अब विदेशमा गएर यहाँको भन्दा बढी मेहनत गर्नुपर्ने देखियो, बुझेँ मैले। त्यो विदेशमा गर्ने मेहनत चाहिँ यहाँ गऱ्यो भने त्यसको चाहिँ डबल फाइदा चाहिँ अहिले लिन सकिन्छ, कमाउन सकिन्छ, आय आर्जन गर्न सकिन्छ। त्यो भएको कारण चुनौती छ सर।
जस्तो अब यो सुन्तला खेती राम्रो।
चुनौतीभन्दा खासै चुनौती त होइन, अब यो मेहनतै नगरी हुने कुरो त होइन। मेहनत गरेर फलाउने चाहिँ आफैले हो, कसैले गरिदिएर हुने होइन। मेन समस्या चाहिँ हाम्रो एउटा एक नम्बरमा बाँदरको समस्या, अर्को चाहिँ हिउँ तुसार र यो वातावरणको चाहिँ कहिलेकाहीँ हिउँले असिनाले खाइदिन्छ। त्यो भयो भने हाम्रो फेरि जिरोमा हुन्छ कि सर, किनभने अब वर्षभरिको लगानी चाहिँ जिरो हुन्छ असिनाले खायो भने। अनि बाँदर पनि हजुरको अब 10 मिनट पस्नु पायो भने 1000-1500को 2000को हुल आउँछ, त्यसले चाहिँ सहाबे बनाइन्छ। त्यो चाहिँ अलिक जटिल परिस्थिति छ। त्यो विषयलाई चाहिँ हाम्रो केन्द्र सरकारले, हाम्रो निकायहरूले बुझेर त्यो चाहिँ व्यवस्थापन गरिदिने हो भने सहजै छ सर। विदेशमा केही गाह्रो छैन।
लगायत यो क्षेत्र चाहिँ पकड क्षेत्रको रूपमा रहेको छ। अहिले यहाँ यो क्षेत्रमा फल्ने बिरुवाहरू मात्रै, राम्रोसँग फलेका त 8-10 वर्षका बिरुवाहरू मात्रै लगभग 25,000 भन्दा बढी बिरुवाहरूमा चाहिँ फल दिइरहेछन् होइन। बाँकी बिरुवाहरू पनि यहाँ भित्रभित्र बढिरहेको छ। अब सुन्तलाको सँगसँगै उत्पादन पनि भइरहेछ र केही हाम्रा तितो अनुभवहरू फेरि भइरहेका सुन्तला बगानहरू पनि सुक्दै पनि आइरहेछन् क्या। त्यो भइरहेकोलाई पनि अलिकति चुनौती पनि छ। त्यो भएर सुन्तलाको आयु लम्ब्याउनको लागि चाहिँ हामीले निरन्तर बगैँचा व्यवस्थापनमा ध्यान दिनु पर्यो। वर्षामा जसले राम्रो मिहिनेत गर्नुभएको छ, जसले चाहिँ अलिकति बडो मिक्सचर पेस्ट प्रयोग गर्नुभएको छ, उहाँको बोट अलि बढी टिकिरहेको छ। जसले वास्ता गरेको छैन, छोडेको छ, त्यसमा अलिक कम भएको हुनाले व्यवस्थापनमा ध्यान दिनुपर्छ। अजर अमर छैन, यसलाई जति समय बोट रहन्छ बढी उत्पादन लिनुपर्छ भन्ने हो। र महानगरपालिकाले विगत 4 वर्षदेखि चाहिँ सुन्तला बगैँचा व्यवस्थापन गरेर हिउँदको समयमा चाहिँ अब एउटा बोटमा विगत चाहिँ वर्ष 3टा वर्षमा चाहिँ 100 रुपियाँको दरले र यो वर्ष चाहिँ 150 रुपियाँ हामीले भाग लगाएर मल हाले बापत कति, पेस्ट लगाए बापत कति, मिश्रण लगाए बापत कति र छापो हाले बापत 4वटा काम गर्छ। जो जसले काम गर्छ ती काम गर्नेलाई सबैलाई गर्दाखेरि हामीले विगत 4 वर्षको कुरा गर्दाखेरि एभरेजमा अहिले त 25 लाख जति सपोर्ट भयो। पहिला पहिला 18-20 लाखसम्म, 18 लाख 20 लाख हुन्थ्यो, लगभग 70-80 लाख रुपियाँ चाहिँ हामीले विगत 4 वर्षमा यहाँका कृषकहरू लगभग 150 भन्दा बढी कृषकहरूले चाहिँ सपोर्ट पाउनु भएको थियो। यो विविध कुराहरूले हेर्दै गर्दाखेरि व्यवस्थापनमा लौ लौ अब 4 वर्षपछि यो गर्दा राम्रो हुँदो रहेछ, बोट त भयो ठिक भयो, तर यहाँको चुनौती त्योभन्दा पनि ठुलो चुनौती त के देख्यो भने असिनाको कारणबाट यहाँ वर्षको 7-8 करोड चाहिँ सुन्तलाबाट आम्दानी हुने क्षेत्रमा गत वर्ष यहाँ चाहिँ लाखमा झऱ्यो भनेको त्यो के को कारणले त भन्दा असिनाकै कारणले। अहिले पनि फेदीपाटनमा पोखरामा सबैभन्दा धेरै उत्पादन गर्ने प्रकाशजी हुनुहुन्छ, उहाँको लगभग 12-13 लाख रुपियाँ कमाउने मान्छे अहिले त्यो क्षेत्रमा उत्पादनै भएन भनेको सबै व्यवस्थापन गर्नुभयो, मेहनत गर्यो, दुःख गर्यो, के गर्यो, दुईवटा एउटा प्राकृतिक प्रकोप विशेष गरेर असिना, बाँदरलाई त अलिकति आफूले आएर अनुगमन गर्ने हेर्न सकिन्छ, असिनालाई रोक्न नसकिने भएपछि त्यो असिनालाई ध्यान दिने गरेर यो पटक पोखरा महानगरपालिका हामीले यहाँ महानगरपालिकामा चाहिँ यो प्रत्येक बोटमा असिना छेक्ने जाली प्रयोग गर्ने भनेर 70% अनुदानमा चाहिँ को लागि हामीले सूचना आह्वान गरेर यो पटकदेखि हामीले सुरुवात गर्दैछौँ। जसरी भारतमा सिमलामा हिमाचलमा चाहिँ प्रत्येक स्याउको बुट्टालाई चाहिँ उनीहरूले चाहिँ असिना छेक्ने जालीबाट जोगाउँछन्। 3 महिना हामीले बोटलाई जोगायौँ भने वर्षभरि कृषकहरूले आनन्दले उत्पादन लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ। अहिले सुरुवाती अवस्था छ, यसको प्रारम्भिक यही वर्ष प्रयोगमा आउनुहुन्छ। धेरै कृषकहरूले माग गर्नुभएको छ, माग गरेर हाम्रो बजेटको परिधिभित्र रहेर 70% अनुदान भनेको हामीले लगभग 10 लाख जति बजेट त्यसमा छुट्याएको छौँ। त्यो कार्यक्रमको प्रभावकारिता बढ्दै गएपछि आगामी वर्ष थप विस्तार गरेर अब हामीले जोगाउने भनेको चाहिँ के हो भने अब चाहिँ त्यही चुनौती मुख्य हो। किसानले पनि त्यही माग गर्नुभएको छ भने अरू अरू अनुदान छोडेर चाहिँ हामी त्यो अनुदान दिनेतर्फ चाहिँ लागेका।
अनि पोखरा बजारमा ग्रेडिङ गरिरहेको, ग्रेडिङ गरेर खुलाएर क्यारेट क्यारेट बेच्न सकिने हो।
अहिले लिएको कति कतिमा लिनुभयो? ए
एउटा 1,60,000मा लिएँ, त्यो अलिकति अलिकति मात्रै टिप्यो, त्यो बाँकी छ। एउटा 68,000मा लिएँ, अनि एउटा चाहिँ 65 55मा लिएँ,
सानो सानै लिनुभएको अहिलेसम्म?
ठुलो बगान त यहीँ एउटा खड्गराजको मात्रै हो, अरू छैन।
यी छेउको?
यही छेउको बगान मात्रै, यिनको मात्रै हो, अरू छैन।
ल।